दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता प्रमोद हरि गुरागाईसँग संवाद गर्नेछौँ। सर्वप्रथम आज वर्ष तथा सहकालका देवता रातो मच्छिन्द्रनाथको फोटो देखाउने जात्रा, सबैलाई शुभकामना छ। हामी सबैप्रति आभार प्रकट गर्न चाहन्छौँ। सहकालका देवताले चाहिँ नि साँच्चीकै देशमा राजनीतिक स्थिरता ल्याओस्, खुसी ल्याओस्, सबै नेपाली जनतामा शुभकामना दिन चाहन्छौँ। त्यसैगरी नेपाली भलिबल महिला भलिबल टिमले हामीलाई खुसी बनाएको छ, उत्साहित बनाएको छ। लामो समय भारतसँग हाम्रो चाहिँ नि टकराव र प्रतिस्पर्धात्मक गेम हुन्थ्यो, तर अन्तिम समय हामी आएर चुक्थ्यौँ, पराजय भोग्थ्यौँ। तर यसपटक भने नेपाली चेलीहरूले चाहिँ नि भारतमाथि विजयी गरेको छ। प्रतिस्पर्धात्मक गेममा 5 सेटको गेममा नेपाली दर्शकलाई खुसी दिएको छ। उहाँहरूप्रति पनि उच्च सम्मान छ। अब संवाद गर्नेछौँ, केही प्रश्नहरू गर्नेछौँ। परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवाको एउटा संवादबाट सुरुवात गर्नेछौँ। उहाँले मलाई राम्रोसँग नेपाली आउँदैन भन्नुभयो, त्यो कुरा लुका भए नि हुन्थ्यो होला, उहाँलाई नआएको भए पनि लुका भए हुन्थ्यो। तर उहाँले जुन पदमा आसीन भएर चाहिँ संवाद गर्नुभयो, यो कतिको सान्दर्भिक हो। त्यसो भए मेरो नेपाली भाषाको बारे कसले गर्व गर्दैन त? विदेशले गर्दैन? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। देशको उच्च तहमा बसेर, परराष्ट्र मन्त्री नै बसेर, जसले नेपालको भाषालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने जसको भूमिका छ, उसले नै त्यो संवाद गर्न मिल्छ? त्यसो भए माफी माग्नुपर्छ पर्दैन? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। नेपाली भाषा, हरेक भाषाको सम्मान कसले गरिदिने, कसले बचाउ गरिदिने, कसले गर्व गर्ने अब यो देशमा? अनि यो देशको विकास कसरी हुन्छ त? जबकि यो देशमा मन्त्रीहरूलाई नै आफ्नो भाषाप्रति गर्व छैन, राम्रोसँग अध्ययन छैन भने ती व्यक्तिबाट कसरी यो देश विकास हुन्छ? पहिलो मेरो आमालाई त मैले सम्मान गर्नुपर्छ होला नि, मेरो भाषालाई मैले सम्मान गर्नुपर्छ होला नि त, तब त यो देशको माया हुन्छ होला नि। र त्यसरी मन लाग्दो रूपमा फेरि चाहिँ नि राजदूतहरू सिफारिस के को लागि, किन? उहाँहरूको योगदान के हो त विगतमा? आम जनताले बुझ्नु पाउनु पर्दैन? विगतमा उपसभामुख भएका व्यक्तिहरूलाई पनि फेरि चाहिँ नि राजदूतमा सिफारिस गर्नु के को लागि, किन? विश्वका कैयौँ राजदूतहरू सिफारिस हुन्छन्, त्यसको व्याख्या हामीले हाम्रो समाचारमा पनि व्याख्या गर्छौँ। उहाँले यो देशमा जाँदाखेरि यति यति ठुलो योगदान गरेका थिए, यति उहाँहरूको विज्ञ हो भनेर हामीले नै हाम्रो समाचारमा बजाउँछौँ, तर आफ्नै राजदूतबारे हामीले समाचार बजाउन पाएका छैनौँ। प्रश्न गरिरहेका छौँ, कार्यकर्ताहरू चाहिँ नि खटाइए भनेर प्रश्न गर्दैछौँ, बहस गर्दैछौँ। लगायत बक्यौताको बारेमा पनि संवाद गर्नेछौँ। ट्रङ्क लाइन, छवटा विद्युतले जसरी छवटा उद्योगलाई तत्काल महसुलतिर भनेको छ, यसमा चाहिँ विवाद किन हो? उहाँहरूको योगदान कसरी राज्यलाई हो? आजै केही पाठमा संवाद दिन्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता प्रमोद हरि गुरागाईले छोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सुरुकै प्रश्नमा चाहिँ नि तपाईँ मैले मेरो भाषाको बारेमा गर्व गर्नुपर्छ। हामीले हाम्रो भाषाको गर्व गर्न सकेनौँ भने यो देशप्रति कसरी माया होला? तर तपाईँकै पार्टीबाट जानुभएका नामको अगाडि डाक्टर पनि छ, बौद्धिक व्यक्तित्व परराष्ट्र मन्त्री आरजु राणा देउवाले सार्वजनिक ठाउँमै गएर बोलिदिनु भयो कि मलाई राम्रोसँग नेपाली भाषै आउँदैन। उहाँलाई गर्व पनि लागेन आफ्नो भाषाप्रति। कमी कमजोरी लुकाउनु पर्ने ठाउँमा पनि उहाँले छताछुल्ल पार्यौँ र मलाई राम्रोसँग नेपाली भाषा नै आउँदैन भन्नु। अनि उहाँबाट देशको विकास हामीले कसरी आशा गर्न सक्ने?
होइन, परराष्ट्र सन्दर्भ, परराष्ट्रको सम्बन्धलाई अगाडि लाने मन्त्रालय अन्तर्गत उहाँ आउनुहुन्छ। तथापि अलि राम्रो तयारी गरेर प्रस्तुत भएको भए सुनमा सुगन्ध हुन्थ्यो। अनेस्टली मलाई नेपाली भाषामा कहिलेकाहीँ कन्फ्युज हुन्छु म भन्ने कुरालाई धेरै, अब यो व्यक्तिगत विषय पनि भयो होइन, मलाई यसमा धेरै चर्चा परिचर्चा गरिराख्न मन लागेन।
प्रश्न फेरि सोध्दैछु, त्यसो नेपाली भाषाको बारेमा कसले अध्ययन गरिदिने, कसले पढ्दिने, कसले गर्व गर्ने?
हामीले गर्ने, हामीले गर्नुपर्छ। राज्यको उपल्लो निकायदेखि नागरिकसम्मले नेपाली भाषालाई जोगाउने, यसलाई चाहिँ नि लिएर जाने, यसको ब्युटीलाई चाहिँ नि अझ बढाएर लाने, साहित्य मार्फत, गीत मार्फत, प्रस्तुति मार्फत, बोलीचाली मार्फत। अब प्रसङ्ग आयो, मैले ढाकछोप गर्न खोजेको होइन। नारायण गोपालले
यो सामान्य विषय होइन कि म तपाईँलाई फेरि दोहोऱ्याउँदै, सामान्य विषय होइन। मलाई यो ठाउँबाट बोल्न मन लागिरह्यो कि मलाई मुटुमा घोस्यो, किन यो देशप्रति मेरो जवाबदेहिता छ नि त। यो देश छोड्नु हुँदैन भन्ने मेरो धारणा छ।
तपाईँहरूले भोलि मलाई निकाल्नुहुन्छ त्यसो मलाई थाहा छैन, तर यो देश बनाउनुपर्छ, यो देशको भाषा सभ्यतालाई हामीले जोगाउनुपर्छ भन्ने दायित्वले तपाईँलाई सोध्दैछु। फेरि पनि उहाँबाट के आशा गर्ने हामीले?
होइन, जे जिम्मेवारी लिनु भएको छ
त्यसो यो संवाद तपाईँलाई म अङ्ग्रेजीमा प्रयोग गरौँ, हिन्दी प्रयोग गरौँ?
होइन।
मेरो भाषा होइन नेपाली, मेरो राष्ट्रियता होइन।
अब नेपाली हाम्रो भाषा हो, हामी सबैको भाषा हो। अब यो विषयमा व्यक्तिगत विषय भयो क्या खगेन्द्रजी, एउटा व्यक्तिले मलाई नेपाली आउँदैन भन्ने अथवा आउँछ भन्ने विषय अब
यो कसरी व्यक्तिगत हुनसक्छ त? जसले यो देशको परराष्ट्र मन्त्रालय सम्हालिराख्नु भएको छ उहाँ कसरी व्यक्तिगत हुनसक्छ? उहाँलाई हामीले दिएको 3 करोडले दिएको जिम्मेवारी भनेको उहाँ व्यक्तिगत उहाँको चाहिँ वीरता हो र यो।
राज्यको प्रतिनिधित्व गर्ने मान्छेले अलि सजगतापूर्वक प्रस्तुत हुनुपर्छ, यति नै भनौँ, योभन्दा ज्यादा नजाउँ।
अब माफी माग्ने कि नमाग्ने?
अनि त्यो व्यक्तिगत विषयका कुरा भए।
म फेरि सोध्दैछु, उहाँलाई 3 करोडले चाहिँ नि नेपालीको शिर उच्च पार्नुको लागि, अन्तर्राष्ट्रिय जगतमा सम्बन्ध कायम गर्नुको लागि, परराष्ट्र नीतिलाई चाहिँ बलियो बनाउनुको लागि, मेरो पहिचान दिनुको लागि उहाँलाई त्यो जिम्मेवारी दिएपछि उहाँले यसरी बोल्दैछ माफी माग्नु पऱ्यो परेन?
तपाईँले मलाई यसरी प्रश्न गर्नुहोस् न, तँ भए के गर्थिस् भन्नुहोस् न। उहाँले के गर्ने उहाँले जान्ने विषय हो नि त, होइन र?
तपाईँहरूको मूल त एउटै होला नि, तपाईँहरू त्यही भएर त ढाकछोप गर्दै हुनुहुन्छ तपाईँहरू।
होइन, पार्टी एउटै हो, पार्टी एउटै हो। कङ्ग्रेसको रिप्रेजेन्ट गरेर चाहिँ मन्त्री हुनुभएको छ होइन, काङ्ग्रेसको केन्द्रीय सदस्य हो
तपाईँहरू त चुपचाप, म सोध्दैछु बाध्य भएर यो देशमा म सोध्दैछु तपाईँलाई, तपाईँले एक शब्द पनि बोल्नु भएको छ यति उहाँले बोल्दाखेरि।
होइन। त्यही कारणले गर्दाखेरि अब यो व्यक्तिगत विषयको चर्चा परिचर्चा एज मिनिस्टर, मैले पनि अङ्ग्रेजी प्रयोग गरिहालेँ होइन, मन्त्रीका हिसाबले प्रस्तुतिभन्दा अगाडिको गृह कार्य सबैले राम्रोसँग गर्नुपर्छ, यति नै भने मैले।
म फेरि जोड्दा कसरी व्यक्तिगत हुन सक्छ? त्यसो उहाँले माफी माग्नु हुँदैन।
होइन, माफी माग्ने नमाग्ने अब यो विषय हो अथवा होइन, व्यक्तिले बुझ्ने विषय हो क्या,
मैले अरूलाई प्रश्न गरेकै होइन, कैयौँले अङ्ग्रेजी भाषामै संवाद गर्छन्, उहाँलाई प्रश्न होइन।
उहाँले बुझ्ने विषय भयो क्या। तपाईँले मलाई प्रश्न गर्नुहोस् न, तँ भए के गर्थिस् भनेर भन्नुभयो भने मैले उत्तर दिन सजिलो होला। अब उहाँले के गर्नुपर्ने भन्ने कुरा त मैले भन्ने विषय भएन नि त।
ल त त्यस्तै गरौँ ल, त्यसो भए त्यो ठाउँमा तपाईँ भइदियो के गर्नु?
मैले के भनिसकेँ भने राम्रो तयारी गरेर प्रस्तुति गर्नुपर्छ।
त्यसो भए
प्रधानमन्त्रीदेखि मन्त्रीदेखि राज्यको उच्च ओहदामा बस्नुभएको लिडरहरूदेखि एउटा नागरिकसम्मले राम्रो तयारी गरेर प्रस्तुति गर्नु कल्चरमा हामी जानुपर्छ, त्यो संस्कृतिमा हामी जानुपर्छ। मैले यति मात्रै भने, अब योभन्दा बढी के भनौँ? म भए राम्रो तयारी गरेर प्रस्तुत हुन्थेँ होला, तँ भए के गर्थिस् भन्ने प्रश्नमा अब मैले के भनौँ योभन्दा बढी भन्नुहोस् त।
ठिकै छ, के आश गर्नु उहाँबाट? जनताले यति नै बुझौँ।
परराष्ट्र सम्बन्ध राम्रो हुनु पर्यो, प्रमुख जिम्मेवारी त्यो हो।
जसले आफूलाई चिन्दैन, म के हुँ भन्ने चिन्दैन भने उसले परराष्ट्र कसरी राम्रो गर्ला भने के?
होइन,
तपाईँ त चिन्नु पऱ्यो नि पहिला।
हाम्रा छिमेकी देशहरू, हाम्रा चाहिँ नि मित्र राष्ट्रहरू को सँगको सम्बन्धलाई अझ प्रगाढ बनाएर लाने, अझ बलियो बनाएर लाने, नेपालको हितको निमित्त काम गर्ने त्यो जिम्मेवारीले चाहिँ ज्यादा माने राख्छ भन्ने मलाई लाग्छ।
थोरै बलभद्र कुँवरको चाहिँ संवाद जोड्नु चाहे।
भन्नुहोस् न।
जब ब्रिटिशसँग अन्तिम लडाइँमा चाहिँ फेरि चाहिँ ब्रिटिशले भनेको तिमी मान, सहमति गरौँ भन्दाखेरि उनले भने म यो लडाइँबाट पछाडि हट्न सक्दैन, म किनकि बरु ज्यान दिन सक्छु यो देशको लागि, तर पछि हट्न सक्दैन।
त्यही भएर देश रह्यो नि त, ठिक हो नि। आदरणीय अग्रजहरू जसले स्टेटको निमित्त, राज्यको निमित्त लड्नुभयो,
उहाँले आफूलाई चिने, आफ्नो देशलाई चिनेको थिएन, त्यो बाहेक कसैलाई पनि चिनेको थिएन त। आफ्नो भाषा, आफ्नो मातृत्व, आफ्नो परम्परा, संस्कार सबै चिनेको थियो।
हरेक
त्यही भएर त्यस्तो थियो नि त। त्यो
व्यक्तिभित्र बलभद्र कुँवरको जस्तो चरित्रको खोजी गर्नु एउटा विषय बन्यो। हुनैपर्छ भनेर भनिनु अथवा चाहिँ हुनैपर्ने भन्ने सन्दर्भ त्यो त भित्रबाट आउने विषय भयो नि त, होइन?
हुनुपर्छ, त्यो भावना हुनु परेन। यो हामीलाई यो देश चाहिएको होइन, अनि त्यो हुनु परेन हामीलाई।
चाहियो, किन नचाहिने? होइन, चाहियो नि, किन नचाहिने? चाहियो नि।
ल मलाई यति मात्र प्रश्न पारिदिनुहोस्, डाक्टर आरजु राणा देउवाले माफी माग्ने कि नमाग्ने?
उहाँको व्यक्तिगत विषय हो।
त्यसो उहाँको वीरता परराष्ट्र मन्त्रालय, उहाँको वीरता परराष्ट्र मन्त्रालय,
उहाँले अनेस्टली उहाँले इमान्दारीपूर्वक के भन्नुभएछ भने मैले त सुने पनि थिइनँ, हेर्नु।
उहाँको हजुरबाले ल्याइदिएको चाहिँ वीरता हो र उहाँले जे जे बोल्नु मन लाग्छ बोल्नु पाउँछ परराष्ट्र मन्त्रालयमा बसेर।
नाइ नाइ, त्यसरी नजाउँ, त्यसरी नजाउँ, नाइ त्यसरी त भन्न भएन।
तपाईँले यही भन्नु, उहाँको व्यक्तिगत जीवन हो, उहाँले व्यक्तिगत बोल्न पाउनुहुन्छ भन्नुभयो।
उहाँको विषयमा नै म धेरै जान चाहन्न, नम्बर 1 होइन। नम्बर 2, अब फेरि उहाँको को को अब
उहाँको छोराको बारेमा मैले कुरा गरेकै होइन, उहाँको परिवारको बारेमा कुरा गरेको छैन मैले।
स्वर्गीय व्यक्तिहरूको बारेमा गफ गरिराख्ने एउटा त्यो संस्कारगत हिसाबले पनि मिल्दैन। अर्को विषयमा जाउँ खैले, मैले तपाईँलाई आग्रह गरेँ अर्को विषयमा जाउँ, त्यो उहाँको व्यक्तिगत विषय भयो, मैले उत्तर दिनु मिल्दैन यसमा। तँ भए के गर्थिस् भन्ने, तँ भए के गर्थिस् भन्ने सन्दर्भमा म भए राम्रो तयारी गरेर प्रस्तुति गर्थेँ, त्यति मात्र भन्न सक्छु म।
ठिक छ, मैले यो जनतालाई नै छोडेँ, पब्लिकले नै छोडेँ, उहाँ व्यक्तिगत होइन। तपाईँ जुन दिन त्यो ठाउँमा पुग्नुहुन्छ, जुन दिन सार्वजनिक ठाउँमा पुग्नुहुन्छ, त्यो दिन पनि तपाईँले तलमाथि गर्नुभयो प्रश्न गरिन्छ, अहिले पनि गर्छु।
गरिने गर्ने नि, गर्ने प्रश्न त मजाले गर्ने, प्रश्न मजाले गर्ने, तर तपाईँको उत्तर मैले दिएर कतिको ठिक हुन्छ?
अब तपाईँहरूकै भाषामा ठिकै छ, तपाईँहरूको भाउजूलाई चाहिँ छोडिदिउँ, तपाईँहरूकै भाषामा फेरि तपाईँहरूले भाउजू मान्नुहुन्छ, तपाईँको भाउजूलाई चाहिँ क्षमा नै गरौँ।
होइन होइन, हाम्रो केन्द्रीय सदस्य हो, हाम्रो केन्द्रीय सदस्य हो, नेपाली कङ्ग्रेसको तर्फबाट अहिलेको गठबन्धनमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी
त्यसो भए मैले माफी मागेँ, यो प्रश्न मैले गर्नु थिएन।
होइन होइन होइन, त्यसो होइन, त्यसो होइन। उहाँको व्यक्तिगत विषयमा तपाईँले नि माफी माग्नु पर्दैन, मैले नि माफी माग्नु पर्दैन, होइन?
तपाईँले भने उहाँ व्यक्तिगत हो, मैले माफी मागेँ नि, त्यसो उहाँको व्यक्तिगत जीवनमा म गएँ नि त।
आउँदैन मलाई अलि नेपाली राम्रो आउँदैन भनेर इमान्दारीपूर्वक बोल्नुभयो भने मैले यति नै भनौँ, योभन्दा बढी यसमा नजाउँ, अर्कोमा जाउँ कहिले।
ल त्यसो अर्कोमा जाउँ, अर्को पनि यस्तै प्रश्न छ फेरि।
ठिक छ नि, ठिक छ।
मैले सुरुवातमा खुसीबाट सुरुवात गरेँ, आज रासो मच्छिन्द्रनाथको चाहिँ जात्रा पनि फोटो देखाउने आज खुसियाली छ।
हो हो
यसको बावजुद मैले प्रश्न के गर्दैछु, फेरि यस्तो प्रश्न गर्नुपर्छ, बाध्य छु म। नेपाली चेलीले चाहिँ हिजो ऐतिहासिक सफलता हात पारेको छ, यो बारेमा पनि व्याख्या गर्न पाएन, किनकि शासकहरूले अलिक गतिलो काम गर्दैनन् कि, त्यही भएर प्रश्न गर्नु बाध्य छु।
हो
अब अर्को बाटो पनि यस्तै त्यही बाटो छ।
भन्नु
राजदूत सिफारिसमा पनि हेर्ने हो भने रातारात तपाईँहरूले चाहिँ नि भ्याइ निभाइ गरेर चाहिँ नि हिसाब किताब कित्ता काट क्लियर गर्नुभयो, काङ्ग्रेसको यति एमालेको यति भनेर गरिसक्नु भएको छ। तिनीहरूको बारेमा के हो आम जनतालाई कसैको बारेमा पनि थाहा छैन, अनि के को लागि पठाउँदिनुहुन्छ भने यी राजदूतहरू?
होइन, यसमा यस्तो छ, हेर्नुहोस्, त्यसको घुमिफिरिकन राजनीतिक दलको एउटा कार्यकर्ता भएको हिसाबले त्यसको थोरै बहुत जिम्मेवारी हामीले पनि लिनुपर्छ, मैले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। म त्यसबाट भाग्न चाहन्न, म त्यसबाट भाग्न चाहन्न। राम्रोसँग छलफल गरेर विज्ञताको आधारमा जहिलेसम्म हामीले यस्ता कामहरू गर्दैनौँ भनिन्छ नि, यो चाहिँ रोम जल्दैछ निरो बाँसुरी बजाउँदैछ। नेपाली समाजले यो कुरालाई ज्यादा सहन गरेर बस्न सक्ने स्थितिमा छैन, सहँदैन। तथापि कुरा के हो भने विज्ञताको आधारमा, सामान्य विषय होइन क्या यो चाहिँ टस गरे जस्तो हो भन्नुहोस् न। अघिल्लो मन्त्रीमण्डलबाट सिफारिस भएका मान्छेहरू अब भए फलानु फलानु राजदूत आयो नि त 10-11 जनाको, मजा भएन नि, एउटा सिग्नेचर पनि गर्न नपाइकन अब त्यो के खाले राजदूत बन्नुभयो। हाम्रो यो प्रक्रियागत कुरामा सुधार गर्नुपर्ने विषयलाई स्वीकार गर्नुपर्छ र सुधारेर लानुपर्छ।
केही दिन अगाडि मात्रै यो प्रश्न उठाएका हामीले, एकजना सिफारिस भएका व्यक्तिले त म खाँदैन म जाँदैन भनेर पनि भनिदिनु भयो। पात्र यिनै हुन्, हिजो भलै चाहिँ शेरबहादुर देउवा हुनुहुन्थेन, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सिफारिस गरेकै व्यक्तिले चाहिँ म अब जाँदैन कोरिया भनेर पनि भनिदिनु भयो सिफारिस गरेका व्यक्ति। र हिजो पनि प्रश्न यही थियो, कुन आधारमा तपाईँहरूले सिफारिस गर्नुभयो, त्यसको योग्यता के हो, क्षमता के हो, मर्यादा के हो, विगत उसको योगदान के हो त्यो देशमा भन्ने कुनै व्यक्तिको बारेमा प्रश्न चाहिँ आएको छ लिस्ट, यो खाका हो उहाँहरूको चाहिँ जाने भन्ने आम जनताले बुझ्नु पाए त भन्नु खोजेको के।
त्यही त, नागरिकको पिटाइभन्दा मिठाईमा भुल्ने कारणले गर्दाखेरि राजनीतिक दल नेताहरूको चाहिँ नि अनुहारमा चाहिँ नि छाया परिरहेको अथवा बादल मडारिरहेको सन्दर्भ यस्तै यस्तै इभेन्टहरूले गरेर ल्याउने त हो नि।
फेरि यही गल्ती किन दोहोऱ्याउनु भयो तपाईँहरूले? अनि तपाईँहरू भन्न त भन्नुहुन्छ।
राजदूतकै विषयमा कुरा आइहाल्यो, म आग्रह गर्न चाहन्छु, जापानको निमित्त राजदूत भएर जानुभएको केदार भक्त माथेमा जसले इच्छा गर्नुभएको छ है, जहाँ जहाँ जो जो अपोइन्ट हुँदै हुनुहुन्छ, कम्तीमा तपाईँ नेपालको प्रतिनिधि भएर नेपालको तर्फबाट सम्बन्धित देशको निमित्त राजदूत भएर जाँदै गर्नुभएको महामहिमज्यूहरूलाई म तपाईँको संवाद मार्फत के आग्रह गर्न चाहन्छु भने कम्तीमा पनि त्यहाँको संस्कृति, त्यहाँको चालचलन, त्यहाँको रीतिरिवाज 15 दिन भए पनि पढेर जानुहोस्, सिकेर जानुहोस्, यति चाहिँ मैले भन्छु।
अब यही संवाद
र जाँदै गर्दाखेरि नेपालको रिप्रेजेन्ट गर्ने चिजहरू, नेपालको प्रतिनिधित्व गर्ने विषयहरू, त्यो लवाइको होला, त्यो खवाइको होला, त्यो उपहारको पनि होला, यी चिजहरूलाई त न्यूनतम हेक्का गरेर जानु पर्यो। एकदमै सामान्य विषयहरू हेर्नुहोस् होइन, एकदमै सामान्य विषय, कम्तीमा यति चिज चाहिँ हेक्का गरेर गइदिनुको निमित्त म महामहिमज्यूहरूलाई आग्रह गर्छु।
अब अध्ययन गर्नु पर्यो।
र महामहिमहरूलाई नियुक्ति गर्ने शक्तिहरूलाई पनि के आग्रह गर्नुपर्छ हामीले भने मजाकमा यस्ता कामहरू गर्नुहुन्न, यसमा मेरो सहमति छ।
माउन्टेन टेलिभिजनबाटै हामीले पटक पटक चाहिँ विभिन्न रिपोर्टहरू बजाएका छौँ, चाहे भारतका राजदूत हुन्, चाहे चीनका राजदूत हुन्, चाहे अन्य देशका हुन्। हिजो त्यो देशमा यस्तो खालको रणनीति गरेको थियो, यस्तो खालको रणनीतिमा योगदान पुर्याएको थियो, तिनले यस्ता काम गरेका थिएन। हामीले नै समाचार बजाएका छौँ कैयौँ राजदूतको विदेशी।
त्यो सौभाग्य हामीलाई किन मिल्दैन भन्नु खोजेको कि? त्यो व्याख्या गर्ने, चर्चा गर्ने, प्रशंसा गर्ने।
अङ्ग्रेजीमा भनिन्छ कि माइन्ड your status भनेर भनिन्छ। आफ्नो स्थान के हो, तिमीबाट राज्यले के अपेक्षा गर्छ, के का निमित्त जाने, बन्नका निमित्त बन्दिने, जानका निमित्त गइदिने, त्यसरी हुँदैन। कम्तीमा यतिको डिस्टेन्स नेपाल भन्ने देश र अर्को देशको XYZ देश भनौँ, नाम तोकेर किन बोल्ने, त्यो डिस्टेन्सलाई यहाँसम्म ल्याउन सक्नु पर्यो। यहाँसम्म ल्याउनको निमित्त मेहनत गर्नु पर्यो, सक्नै पर्यो पनि भन्न भएन। सकारात्मक हिसाबले, सकारात्मक ऊर्जाका साथ महामहिमज्यूहरूले काम गर्नुहुन्छ, गर्नुपर्छ, त्यसबाट उहाँहरू भाग्न पाउनुहुन्न। अब सिकाउनु खोजेको चाहिँ होइन। तपाईँ सम्बन्धित देश जुन देशमा जाँदै हुनुहुन्छ त्यहाँको न्यूनतम सामाजिक सांस्कृतिक चलन र मर्यादाहरू, खानपानदेखि लिएर सबै भनौँ तपाईँलाई, यो चाहिँ अब मेरो आदरणीय गुरु पनि हो, केदार भक्त माथेमाज्यूसँग नै होइन, केदार भक्त माथेमाज्यूसँग नै कुराकानी गर्दै गर्दाखेरि पाएको कुरा, एउटा वाइन जापानमा खाँदै गर्दाखेरि हेर्नुहोस्, नेपालको प्रतिनिधित्व गर्ने मान्छेले चेयर्स गर्नुपर्ने स्थिति पनि त आउँछ नि।
पूर्व उपकुलपति।
के छ त उनीहरूको त्यो प्रोटोकल के छ? यसो मुखमा लिएर एक ग्लाससम्म लिएर दोस्रो ग्लास हालेर यसो मुख लगाएर छोड्नुभयो, it's okay. फटाफट दिन खान सुरु गर्नुभयो भने जड्या भन्छन्। त्यो कुरा त थाहा पाएर जानु पर्यो नि त न्यूनतम।
अब तपाईँकै गुरुको बारेमा त्यसो संवाद जोडिहालेँ, माथेमाजीको बारेमा थोरै थोरै म जोडिहाल्छु।
प्लिज व्यक्तिगत हिसाबमा धेरै नजाउँ। हेर्नुहोस्, म कस्तो गाह्रो हुन्छ भनेदेखि म त प्रमोद हरि गुरागाई हो नि, होइन होइन, म त प्रमोद हरि गुरागाई होइन।
तपाईँकै पार्टीबाट सिफारिस हुनुभयो उहाँ चाहिँ नि। म फेरि भन्दैछु, राजदूत कसैको व्यक्तिगत वीरता होइन, म भन्दैछु कसैको व्यक्तिगत पद होइन।
अनि फलानु मान्छेको विषयमा ठ्याक्कै जिम्मा लिएर बोल्ने कुरा यो के नगरौँ खगेन्द्रजी भने, प्लिज मैले टुङ्गाइहालेँ, के चाहिँ नगरौँ भने यो धान खाने मुसो कुटाइ पाउने भ्यागुतो यो किन कुट्नुहुन्छ, धेरै नकुट्नुहोस्, तर कुरा गरौँ, अगाडि बढौँ प्लिज।
म फेरि भन्दैछु, म तपाईँलाई भन्दैछु प्रश्न रूपमा, तपाईँ प्रतिनिधि मात्रै हो नि त काङ्ग्रेसको, त्यही भएर सोध्दैछु, तपाईँलाई यो आरोप होइन नि।
प्लिज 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 भन्नुहोस् न।
मैले अघि पनि जोडेँ, तपाईँले व्यक्तिगत भने पनि उहाँलाई जब हामी सिफारिस गर्दैछौँ भने उहाँको जापानसँगको विगतको सम्बन्ध के त, जापानको अध्ययन उहाँसँग के त, र उहाँले नेपाल र जापानको सम्बन्धलाई विगतमा राम्रो बनाउनको लागि काहीँ न काहीँ खेलेको भूमिका के त भन्ने काहीँ छ प्रश्न त आम जनताले बुझे। उहाँकै बारेमा संवाद, उहाँ लगायत 18 जना सिफारिस हुनुभएको छ नि, के त कसको के त भूमिका खोज्नु परेन हामीले। नेपाली जनता त्यत्तिकै पठाउने कसैले
एउटा यस्तो हुन्छ क्या खगेन्द्रजी, एउटा व्यक्तिले व्यक्तित्व निर्माण गर्नको निमित्त उसले गरेको मेहनत, कुनै पनि व्यक्तिको विषयमा कुरा गरौँ होइन, कुनै पनि व्यक्तिको विषयमा कुरा गरौँ, खगेन्द्रजीले नै पत्रकारिता क्षेत्रमा कसरी रगडिएर काम गरेर यो स्ट्याटसमा आइपुग्नु भएको छ भन्ने कुरा त्यो तपाईँलाई नै थाहा हुन्छ, त्यो तपाईँलाई नै थाहा हुन्छ। अर्को बाहिरबाट हेर्ने मान्छेले कमेन्ट गरिदिन चाहिँ अलिक सजिलो हुन्छ। सकभर कमेन्ट गर्ने ठाउँ तपाईँले पनि दिनु हुँदैन, तपाईँले पनि दिनु हुँदैन। भनाइको मतलब एउटा इक्जाम्पल मात्र दिएको, उदाहरण मात्र दिएको। मैले यति मात्रै भने, टुङ्गाउनु कसरी पर्छ जस्तो लाग्छ मलाई यो विषय भने, जिम्मेवारीमा जस्तो विद्यार्थीहरूलाई भन्दै गर्दाखेरि students first work is to study, second work is to study and final work is to study भने जस्तै विषयगत अथवा चाहिँ विधागत हिसाबले जुन जिम्मेवारीमा जानुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले त्यसलाई चाहिँ प्रेम गर्न चाहिँ पर्यो, त्यसका प्रति इमान्दार चाहिँ हुनु पर्यो, जवाफदेही चाहिँ हुनु पर्यो। एउटा नागरिकको तहमा नेपाल देशको प्रतिनिधित्व गर्ने एउटा प्रमोद हरि गुरागाई नामको नागरिकले यो चिजको अपेक्षा गर्छ, यही नै चाहिँ छ।
होइन, यो गल्ती किन दोहोरिन्छ भन्नु चाहिँ मैले भन्दैछु। फेरि पनि धेरै दिन भएको छ नि प्रश्न उठाएको हामीले, 20 दिन भयो होला जति, 20 दिन जति भयो होला सिफारिस भएका छन् व्यक्तिमाथि हामीले निरन्तर प्रश्न उठायौँ। तपाईँहरूले नै यही भन्नुभयो सच्चिनुपर्छ, आज पनि फेरि त्यही भन्दै हुन्छ तपाईँहरू। के त तपाईँहरूले भन्नुभयो हामीलाई जे जे मलाई हामी त्यतै गर्छौँ, तपाईँहरू चुप बस्नुपर्छ, यो शोषण हो, तपाईँहरूमाथि दमन हो, निरङ्कुशता हो भन्नुभयो नि तपाईँहरूले।
होइन यो अथोरिटी होल्डरहरू जसले चाहिँ नि जिम्मा लिएर बस्नु भएको छ, जसको चल छ भन्ने भाषा प्रयोग गरौँ न, जसको चल्ने हो, उहाँहरूले थोरै मात्र विवेक पुर्याइदिनु भयो भनेदेखि यस किसिमका तिता कुराहरू चाहिँ समाजबाट ओझेलमा पर्दै जान्छ, यति भन्न सक्ने अवस्था छ। अब योभन्दा ज्यादा बोल्ने स्ट्याटसमा म छँदा पनि छैन फेरि, ठ्याक्कै कुरा गर्दाखेरि होइन।
त्यही भएर अझै पनि सच्चिँदैनन् यी व्यक्तिहरू, सच्चिनेवाला छैनन्, यसरी बुझौँ।
अब यस्तो हो, हेर्नुहोस्, सच्चिन सुन्नुहोस् न, सच्चिन मन्जुर नहुनेहरू सकिन्छन्, गर्ने के त?
डाँडा पारेको घाम भइसक्यो, त्यही पनि सच्चिन चाहँदैनन्।
यदि सकिन मन्जुर छैन भने सच्चिनु पर्यो नि त। म कुनै एउटा बिन्दुमा मात्र प्रहार गरिरहेको छैन। समाजका विभिन्न विधाहरू छन् नि, ती विधाहरूमा प्रोफेसनल्ली नजाने हो भनेदेखि सकिने नै हो नि। त्यही कारणले आग्रह गरौँ, प्रतिबद्धता जाहेर पनि गरौँ। कुनै दिन भनौँ न, तपाईँ हाम्रो पनि एउटा स्ट्याटस छ, हाम्रो पनि सच्चिनुपर्ने धेरै ठाउँहरू होलान्। सच्चिनको निमित्त always ready, be student always भन्नुपर्छ क्या। जहिले पनि शिक्षार्थी बनिराख्ने। एउटा सानो ठाउँ पाउने बित्तिकै हाम्रो मनोविज्ञान छ नि, I know everything, मलाई सम्पूर्ण कुरा थाहा छ। पद पाउने बित्तिकै खोइ अब के आउँछ, के ऊर्जाले काम गर्छ, यो विषयमा मैले जानेको छैन भन्दा कति सजिलो हुन्छ भन्नुहोस् त। जबरजस्ती बोल्नुभन्दा शिक्षार्थी भइराख्नु पर्यो। म आग्रह के गर्न चाहन्छु भने, अब राजदूतहरूको सन्दर्भमा कुराकानी आइहाल्यो। अब उहाँहरू जो सिफारिस हुनुभएको छ, सिफारिस हुन खोजेका मान्छेहरूको कुनै अपराध छैन। बनाउने व्यक्तिहरूले, मैले अघि नै भने, जसको चल्ने हो उहाँहरूले अलि विचार पुर्याइदिँदै गर्दाखेरि यस प्रकारको अन्तर्क्रियामा हाम्रो समय व्यतीत हुँदैन थियो। अन्य विषयमा हामीले कुरा गर्थ्यौँ नि, वेस्ट अफ टाइम के हो, समयको बर्बादी। यो के कारणले गर्दाखेरि भन्दाखेरि यो चाहिँ मूलकै कारणले गर्दाखेरि भएको हो र सप्रिन कहाँनिर पर्छ, सुध्रिन कहाँनिर पर्छ भने त्यो चाहिँ मूल नै सप्रिनुपर्छ, मूल मासतिर नै हुन्छ। एउटा नागरिकको तहबाट हामीले यो अपेक्षा गरेर यसो भन्ने बाहेक अरू के विकल्प छ? मैले आफूलाई लो गियरमा राखेर कुरा गरेँ होइन क्या। तपाईँ र म मडारेर के हुने भन्नुहोस् न। भनिराखिया छ, गरिराखिया छ, आफ्नो ठाउँमा गरि नै राखिया छ, जिम्मेवार तरिकाले तपाईँले प्रस्तुति गरिराख्नु भएको छ, जिम्मेवार तरिकाले म पनि उत्तर दिइराखेको छु।
होइन, हरेक ठाउँमा
सुन्नेले सुनिदिँदैन, बोल्नेले बोलिदिएन भनेदेखि त तपाईँको र मेरो यो यस्तै नै हुने रहेछ क्या।
प्रश्न किन उठाउनु पर्छ भने प्रशंसा गर्न पाउँदैन कि हामी। तपाईँलाई केही समय अगाडि घटना जोडौँ, कृष्णमान प्रधान जसलाई चाहिँ नि निर्वाचन आयुक्तको लागि सिफारिस गर्नु, तपाईँहरूले सिफारिस गरे हो नि त, काङ्ग्रेस एमालेबाट सिफारिस गर्नुभयो।
भन्नुहोस् न। भन्नु पर्यो। हो,
निरन्तर रूपमा हामीले प्रश्न उठाउनु पऱ्यो, कसरी उहाँ चाहिँ नि उच्च नैतिकवान हो भनेर हामीले प्रश्न उठाउनु पऱ्यो। भलै ती व्यक्ति चाहिँ नि बाहिर जानु पऱ्यो, तर सिफारिस गर्ने पात्र त तपाईँहरू नै हो नि त।
एउटै वाक्यांशले गम्भीर उत्तर हुन्छ यसको। पिटाइको डरभन्दा मिठाईको स्वादमा रलमलिएपछि यस्ता विषयहरू आइरहन्छ।
यति समस्या नि समाचार हाम्रै अतिथिले यहाँ दिनुभयो, यस संवादमा बस्ने कानुनविदहरूले, जुन महिलाले उहाँलाई चाहिँ नि आरोप लगाउनु भएको थियो र त्यो जुन घटनाक्रम चाहिँ न्यायालयसम्म पुगेको, सहमति पनि भएको त्यो घटनाको एउटा होला। अनि ती महिलाले चाहिँ सुझाव सल्लाह माग्दाखेरि चाहिँ नि हरेक चाहिँ नि कानुनविदहरूले, विभिन्न व्यक्तिहरूले तपाईँ मिडियामा जानुहोस्, म भन्दैछु तपाईँ मिडिया, अरू तपाईँले कसरी न्याय दिनु सक्दैन, तपाईँ मिडियामा जानुहोस्, अन्तत उहाँले मिडियाबाट न्याय पायो सम्भवतः।
तपाईँभन्दा ठ्याक्कै एक स्टेप माथि गइहालौँ है त म। खगेनजी, एउटा वाक्य बोलौँ। ठ्याक्कै माथि नागरिक तहको फ्रस्ट्रेसन कहाँनिर छ भने नि, नागरिक भनेको नेतालाई भोट हाल्ने र राज्यलाई कर अथवा नोट बुझाउने मात्रै हो त। यो नागरिक तहमा भएको फ्रस्ट्रेसन है। नागरिक भनेको राज्यलाई कर बुझाउने र नेतालाई भोट दिने, नेतालाई भोट दिने र राज्यलाई कर बुझाउने मात्रै नागरिक हौँ त हामी। राज्यको हाम्रा प्रति केही जिम्मेवारी हुनु पर्दैन। नागरिक तहमा भएको विषय हो यो। हेरौँ न, हेरौँ न।
होइन, तपाईँहरूले चाहिँ कसरी मान्नुभएको थियो उच्च नैतिक मान त्यो प्रधानलाई भन्नु खोजेँ कि कृष्ण प्रधानलाई?
होइन, त्यो मैले अघि भने त उत्तर दिइसकेँ नि यसको। नागरिकको पिटाइभन्दा मिठाईमा अल्मलिएपछि हुन्छ यस्तो। हेर्नुहोस्, उच्च ओहदामा पुग्ने मान्छेहरू अब फेरि व्यक्तिगत हिसाबले, म व्यक्तिगत हिसाबमा धेरै मान्छेलाई लान्छना लाउनु पनि चाहन्न।
यी व्यक्ति कसरी व्यक्तिगत हुनु भनेर म त्यसो प्रश्न के गरौँ?
मेरो नेचर होइन। एउटा व्यक्ति सुन्नु न, प्रधानमन्त्री पनि एउटा व्यक्ति हुन्छ क्या, कोठामा पुगिसकेपछि, घरमा पुगिसकेपछि होइन, उसको पनि व्यक्तिगत जिन्दगी हुन्छ होइन।
सार्वजनिक व्यक्ति को हुन् त्यसो भए मलाई प्रश्न पार्दैन।
म त्यसरी जान चाहन्न हेर्नुहोस् होइन।
त्यसो भए कसको बारेमा प्रश्न उठाउँ त म?
तर कुरा के भने अथोरिटी होल्डर, सुन्नुहोस् न, तपाईँसँग नै सहमति जनाएर कुरा गर्दैछु म।
यीमाथि प्रश्न उठाउनु पाइँदैन भने कसमाथि?
अथोरिटी होल्डरहरूले अलिकति मात्रै त्यो सोचाइको तरङ्गलाई के भन्ला है, नागरिक समाजले के भन्ला है भोलि यो निर्णय गर्दै गर्दा भन्ने कुराको हेक्का राखियो भनेदेखि यो चिज एकदमै न्यारो डाउन भएर जान्छ, यो तल गइहाल्छ क्या। अब त्यति पनि गर्नुहुन्न भनेदेखि त नसच्चिनेहरू सकिन्छन्। यही भन्ने बाहेक हाम्रो अर्को के विकल्प छ? मैले यही नै भन्नुपर्छ।
यो बिहानी पर्खरमा चाहिँ नि राम्रो संवाद गरौँ भन्छु, फेरि प्रश्न त्यस्तै उठाउनु पर्ने बाध्य हुन्छु।
भन्नुहोस् न।
अब अर्कोपट्टि गयो भने फेरि यस्तै प्रश्न तपाईँलाई लाग्ला कि फेरि यो व्यक्तिगत पाटोमा किन ल्याउनु भयो, म कहाँनिर तपाईँलाई प्रश्न गरौँ।
भन्नु न।
अब बादशाह कुर्मीको बारेमा पनि संवाद गर्ने भने नामै बादशाह छ।
नागरिक पत्रिकाले लेख्यो, नागरिक पत्रिकाले लेख्यो, गुन्डाहरू सप्रिए कि राजनीति बिग्रियो। योभन्दा गम्भीर झापडहरू केही हुन्छ? अनि के उत्तर दिने भन्नुहोस् न? हामीले के उत्तर दिने? नागरिकको फ्रन्ट पेजमा मैले न्युज पढेँ, व्यक्तिगत विषयमा नजाउँ, हेर्नुहोस्, साँच्चै नै नजाने।
एउटा कानुनले भन्छ के, कानुनले भन्छ के मौन बस्नु भनेको पनि स्वीकारेको भन्ने संवाद छ नि।
गुन्डाहरू सप्रिए कि राजनीति बिग्रियो। अब उत्तर के दिने भन्नुहोस् न?
काङ्ग्रेस त सब चुपचाप के, काङ्ग्रेस चुपचाप।
लड्नुपर्ने ठाउँमा लडिया छ हेर्नुहोस्, बोल्नुपर्ने ठाउँमा बोलिया छ, उठाउनु पर्ने ठाउँमा उठाइया छ। आफ्नो अरिना हुन्छ नि, आफ्नो लिमिटेसन हुन्छ नि मान्छेको, होइन?
अब निर्मला कुर्मीबारे कसले बोलिदिने त, कसले न्याय दिने त उहाँलाई? निर्मला कुर्मीलाई बिचारी एउटा चेली चाहिँ लडिरहेकी छिन्, रुबी खान, पैदल यात्रा पनि हिँड्छन्, आन्दोलन पनि गर्छिन् राज्यको विरुद्धमा। तँलाई देखाइदिन्छु भन्दै तपाईँको पार्टीले चाहिँ फेरि मन्त्री बनाइदियो बादशाहलाई, एउटा परिवारको विरुद्धमा। योभन्दा घतलाग्दो
यस्तै एउटा घटना अगाडिको म तपाईँलाई स्मृति गराउँछु। राष्ट्रपति सरकारले सिफारिस गरेर राष्ट्रपतिज्यूबाट चोखिएको व्यक्ति अहिले जेलमै हुनुहुन्छ, होइन? मान्छे मारिएको केसको सन्दर्भमा उहाँको परिवारले सर्वोच्च अदालतमा आएर न्याय पाऊँ भनिसके पछाडि फुलमालासहित बाहिर निक्लिएको व्यक्ति अहिले जेलमा हुनुहुन्छ। हामीसँग न्यायालय छ, अपेक्षा त्यहाँ गर्नुपर्छ। अब के गर्ने त? अपेक्षा त्यहाँनिर गर्नुपर्छ,
त्यहाँ पनि हामीले प्रश्न उठाइराख्नु पर्यो।
होइन?
तपाईँले नेपालको घटना भन्नुभयो,
अपेक्षा त्यहाँनिर गर्नुपर्छ। नागरिक समाजले त्यसमा प्रेसर गर्नुपर्छ। राजनीतिक दलभित्रका कार्यकर्ताहरूले गलत भयो भनेर हाम्रा आफ्ना घरभित्र यो कुराकानी गर्नुपर्छ। न्यायको पाटो त्यहाँबाट सम्भव हुन्छ भन्ने मलाई लाग्छ। न्यायालय छ नि त हामी कहाँ।
कहाँ कहाँ उठाउने भन्नु खोजेको कि? हेर्नु त, मैले तपाईँलाई यति छोटो समयमा यति प्रश्न उठाएँ, ती सबै पात्र हुन्, ती सबै उच्च पदस्थ व्यक्ति हुन्। कहीँ तपाईँहरूले खाली राख्नु भएको छ? अर्को पात्र पनि जोडिहालौँ, रोज राणा।
भन्नुहोस् न, तपाईँलाई किन रोक्ने भन्नुहोस् न।
रोज राणा
एउटै वाक्यांशमा उत्तर दिइसकेँ त मैले अघि। नागरिक पत्रिका भन्ने चिजलाई हातमा समाएर गुन्डाहरू सप्रिए कि राजनीति बिग्रियो भन्ने आएको छ,
त्यो त अस्ति देखाइहाल्नुभयो, दीपक मनाङले आफ्नो चरित्र देखाइहाल्नुभयो त।
होइन? अब योभन्दा बढी गाली गर्ने भाषा म मेरो नेचरको कारणले पनि गर्न सक्दिनँ। अब के गर्नुहुन्छ त? आफ्नो नेचर हुन्छ नि।
अनि यस्ता पात्र जाँदाखेरि पनि पार्टी त सब चुपचाप किन भन्नु खोजेको कि? कोही बोलेन।
कुरा उठ्या छ, कुरा उठ्या छ, पार्टीभित्र कुरा उठ्या छ, पार्टीभित्र कुरा उठ्या छ, राम्रो भएन भन्ने छ।
राम्रो भए भन्ने मात्रै होइन नि त, बर्खास्त गर्न सक्नु पऱ्यो नि तपाईँले त्यो ठाउँबाट।
सुन्नुहोस् न, हो त, हो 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 हो, समय लाग्छ नि त, समय लाग्दो रहेछ नि त, समय लाग्दो रहेछ नि।
त्यो पो संवाद हो त, त्यो पो चाहिँ नैतिकता हो त। अनि सुशासनको कुरा गर्ने, सुशासनको कुरा गर्ने, बादशाह जसलाई सुशासनमा पुर्याउने, अनि त्यहाँबाट सुशासन आशा हुन्छ
हो, रमाइलै भएको छ, गजब यही भएको छ, आनन्दको कुरा पनि हो यो। ठिक कुरा उठाइराख्नु भएको छ तपाईँले। अब म अलि लुते भएर उत्तर दिँदै गर्दा के भन्नुपर्छ भनेदेखि धान खाने मुसा कुटाइ पाउने भ्यागुतो गर्न सक्ने अवस्था केही छैन। अब कुटाइ निलाम हुने गरेर पाइया छ। तथापि यो विधालाई हाम्रो सञ्चार माध्यम, नागरिक समाजले छोड्न हुँदैन, निरन्तर उठाइराख्नुपर्छ। र पार्टीभित्र चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, अन्य पार्टीभित्र पनि यस्ता विधामा यो गलत भयो भनेर बोल्ने आवाजहरू छन्। यति कुरा चाहिँ मैले तपाईँलाई प्रश्न पार्न चाहन्छु। अब त्यसको रिजल्ट कहिले हुने, के हुने भन्ने कुरा त समय पनि लाग्ला, आउला पनि, होला पनि। फेरि उही वाक्यको सहारा लिनुपर्ने हुन्छ। सच्चिन नचाहनेहरू सकिन तयार हुनुपर्छ। अब के भन्ने त?
भन्न त तपाईँहरूले भन्नुभएको छ सुशासन,
र एउटा सकारात्मक कुरा कहाँनिर चाहिँ भएको छ भने यो सम्भवतः लोकतन्त्रकै उपज होला सायद। छ्यास छ्यास्ती जसरी कुरा आएको छ नि, बनाउने हैसियत राख्ने मान्छेहरूलाई कत्रो ऐठन हुन्छ होला क्या यसले। यो चाहिँ सकारात्मक बिम्बको रूपमा मैले लिने गरेको छु। बनाउने हैसियत राख्ने मान्छेहरूलाई कत्रो ऐठन हुन्छ होला, के राम्रै निन्द्रा पर्छ होला र? अब यो चाहिँ मैले सकारात्मक हिसाबले यसलाई यसरी लिन्छु।
जसको संस्कार नै त्यही हो त उहाँलाई के फरक पर्छ होला र?
र यो क्लियर भएर जानुको र यो सङ्लिएर जानुको अर्को कुनै विकल्प पनि छैन। हेर्नुहोस्, समय लाग्ला, तपाईँ हामीले स्ट्रगल गरिराख्नुपर्छ, तपाईँ हामीले लडाइँ लडिराख्नुपर्छ, थाक्न भएन, भाग्न भएन, होइन? एउटा जर्नालिस्टको हिसाबले तत्त पात्रहरूसँग नजिक भएर काम कुरा गर्ने मान्छे पनि होलान् समाजमा। एउटा राजनीतिक कर्मीको हिसाबले तत्त पात्रहरूसँग यसो नजिकै भएर चाहिँ अलिअलि अत्तर हाल्ने मनोविज्ञान पनि नेपाली
ती त सबै एउटै ठाउँको मान्छे हुन् नि, भलै उनीहरूको चाहिँ परिचय फरक भए पनि, उनीहरूको परिचय फरक भए पनि सबै एउटै पात्र हुन्।
समाजमा होला, होइन?
तिनीहरूलाई फरक मान्न सकिँदैन, जसले आफ्नो भूमिका निर्वाह गर्न सकिँदैन।
चरित्रगत हिसाबले एउटै कुरा भयो भनौँ यसलाई। अब
त्यही भएर त भन्दैछु नि,
चरित्रगत हिसाबले एउटै कुरा भयो।
तपाईँ र मेरो जवाबदिता स्पष्ट हुनु पऱ्यो। म पत्रकार हो भने पत्रकारको मात्रै भूमिका हुनु पऱ्यो, देखिनु पऱ्यो, त्यो झल्किनु पऱ्यो कि तपाईँ र म एउटै भएको देखिनु भएन आम जनतामा। तपाईँले जोड्नु खोज्नु भएको थियो, उसो त धेरै ठाउँमा त्यस्तै मान्छे छन् भनेर तपाईँले जोड्नु खोज्नु भएको थियो होला,
यसलाई यसरी हामीले चाहिँ नि निष्कर्षमा पुर्याउँदा राम्रो होला। विधागत अनुशासन,
स्पष्ट हुनु पऱ्यो।
समाजका विभिन्न विधाको विधागत अनुशासनको दायरामा सबैजना नबसिकन सबैले त्यो विधागत अनुशासनमा रहेर कर्म नगरेसम्म समाजमा सकारात्मक सन्देश सम्प्रेषण गर्न सकिँदैन। यही नै कुरा हो, यही नै कुरा हो। विद्यार्थीले पढ्न छोडिदिने, होइन, प्राध्यापकले पढाउन छोडिदिने, प्रश्न गर्ने आवाजविहीनहरूको आवाज बोलिदिने, सञ्चार माध्यमले आवाजविहीनहरूकै विपक्षमा चाहिँ कलम चलाउने, आवाज उठाउने, होइन? र राजनीति देशको मेन स्ट्रिममा बसेका पोलिटिकल लिडर्सहरूले चाहिँ यसलाई यसबाट नझस्किने र यसबाट चाहिँ नि गल्ती भयो भन्ने कुराको महसुस नगर्ने हो भनेदेखि त सकारात्मक सन्देश पनि जाँदैन र यसको परिणाम पनि राम्रो हुँदैन। अब यति नै बोल्न सक्ने औकातमा, यति नै भन्न सक्ने हैसियतमा वर्तमानमा म छु। मैले योभन्दा बढी के बोल्ने? भलै म सेकेन्ड गियरमा बोलिराखेको छैन, मेरो फर्स्ट गियरवाला कुरा नै यही भयो। वा गर्नुहुन्छ के भन्नुहोस् न।
अब अर्को पाठमा जाउँ त्यसो भए।
घोडालाई खोलाको किनारसम्म लान सकिन्छ, जबरजस्ती पानी खुवाउन सकिँदैन क्या, गाह्रो हुन्छ नि। तपाईँ हामी खोलाको किनारसम्म लानलाई कोसिस गरिराखेका छौँ, अब जबरजस्ती पानी खाइदिनै पर्यो घोडाले त अब कसरी खुवाउने घोडालाई पानी भन्नुहोस् न। यो नैतिकताको कुरा, सामाजिक सन्देश के होला भन्ने कुरा यो घोटेर पिलाउने विषय रहन्छ। बुझ्नु पर्यो नि त, सम्बन्धित मान्छेहरूले, सम्बन्धित कुर्सीमा बसेका मान्छेहरूले बुझ्ने विषयहरू हुँदो रहेछन् क्या समाजका धेरै, मलाई यस्तो लाग्छ।
फेरि माफी दिनु होला, मैले अर्को पाठमा प्रश्न गर्दैछु, के म गलत छु होला कि तपाईँहरूले स्वीकार्नु पऱ्यो हामीले गल्ती गरिरहेका छौँ? मैले लामो समयदेखि यो संवादमा भन्दै थिएँ र प्रश्न उठाउँदैछु, हरेक जति पनि नेताहरू आउँछन् राज्यको पहिलो प्राथमिकता जनता
भन्नुहोस् न प्लिज। नागरिक ठिक छ, तपाईँ जनता भन्नुहोस् होइन,
हुनुपर्छ। तर प्रधानमन्त्रीको 2 दिनपछि नै चाहिँ प्रधानमन्त्रीले कसलाई चाहिँ प्राथमिकता दिनुभयो? 6वटा उद्योगलाई तत्काल लाइन जोड्दै भनेर सिधै ठाडो निर्देशन दिनुभयो, जसमा चाहिँ नि हरेक निकायहरू छन्, आफ्नो भूमिका छ यो देशमा। प्रधानमन्त्रीमध्ये सबैलाई त धम्काउने थर्काउने निर्देशन दिने पनि होइन, यदि पद्धति र विधि छ भने। तर पटक पटक रुँदै चाहिँ काठमाडौँ पुग्ने, आन्दोलन गर्ने, काफी बालबच्चा च्यापेर आउने, कुनै पनि प्रदेशले नदेख्ने, अहिले पनि आन्दोलन गर्ने चाहिँ ती नागरिकको पैसा फिर्ता दे भनेर चाहिँ कसैले नभनिदिने, आफ्नै सम्पत्तिको बारेमा चाहिँ लड्नुपर्ने, अनि जसले पैसा तिर्दैन र कर तिर्दैन उसले दादागिरी देखाउने, हुँदा हुँदै समितिहरूमा पनि लडाइँ।
एकदम
तपाईँले देख्नु भएको छ होला नि त, ऋषिकेश पोखरेलजीको चाहिँ नि लेखा समिति परिषदमा समितिमा लडाइँ नै चले जस्तो देखियो दृश्य। कसरी बचाउने, कसरी उहाँहरूलाई न्याय दिने? विद्युतको महसुल कहिलेसम्म नतिर्ने? त्यसो भए 1 वर्ष, 2 वर्ष, 10 वर्षसम्म नतिर्ने, अनि उहाँहरूको ठुलो योगदान हुनुपर्ने।
होइन। अब ठ्याक्कै भाषा पपुलिस्ट ल्याङ्ग्वेज प्रयोग गर्ने हो भने जो चोर उसकै ठुलो स्वर, होइन, यो भन्दा भयो पपुलिस्ट ल्याङ्ग्वेज हुन्छ, यो पपुलर ल्याङ्ग्वेज हुन्छ। अब उद्योग धन्दा आदि इत्यादि त्यसले दिने उत्पादन, त्यहाँभित्र काम गरिरहेका श्रमिक, उनीसँग जोडिने विषय यावत एउटा अर्गनाइजेसनभित्र हेरिसक्दाखेरि त्यसका विभिन्न कुराहरू, जस्तो माउन्टेन टेलिभिजनमा तपाईँको र मेरो बिचमा अहिले संवाद भइराखेको छ, तपाईँ र माउन्टेन टेलिभिजनको मात्र सम्बन्ध हुँदैन नि, माउन्टेन टेलिभिजनको सम्बन्ध तपाईँको परिवारसम्म पुगेको हुन्छ क्या, यति कुरा मैले भने यो विषयमा होइन। अब त्यो हिसाबले प्रधानमन्त्रीज्यूले चाहिँ लाइन जोड्ने भन्ने सन्दर्भ
त्यो पनि प्रश्न पार्नु, त्यसै त्यो पनि प्रश्न तपाईँले भन्नु खोज्या, त्यो पनि प्रश्न पारिदिनु नि त, म थोरै प्रश्न पारिदिन्छु, त्यसको जवाब दिनु होला।
भन्नुहोस् न, भन्नुहोस् न।
तपाईँले भन्नु खोज्नु होला उद्योगहरूको चाहिँ नि आम जनतासँग पनि सम्बन्ध छ, कैयौँ कर्मचारी त्यहाँ चाहिँ नि काम गरिरहेका छन्। यही माउन्टेन टेलिभिजन परिवार म जोड्दैछु, सुन्न चाहिँ नि धैर्यता गरिदिनु होला,
राज्यले अलिकति ब्याकिङ गरिदिने, मैले भन्न चाहेँ मैले यहाँनिर, राज्यले अलिकति थेगिदिँदै गर्दाखेरि ट्र्याकमा आउँछन् कि त भन्ने सेन्सबाट पनि भन्नुहोस् न प्लिज।
म तपाईँले जोड्दैछु, त्यसपछि जवाब दिनु होला। उखु किसानको चाहिँ उखु चाहिँ नि लिएर पैसा फिर्ता नगर्नेको उद्योग नै हो।
उद्योग नै हो।
त्यो उद्योगभित्र चाहिँ काम गर्नेको चाहिँ तपाईँहरू एकछिन अनुसन्धान गरिदिनु होला, निरीक्षण गरिदिनु होला। हामीले समाचार बजाएका छौँ, सरकारले तोकेको भन्दा चाहिँ कम पैसा दिने पनि को उद्योग नै हो। जताबाट पनि। अनि सरकारलाई चाहिँ कर नतिर्ने पनि को हुन्? कैयौँ चाहिँ एन्चल जस्ता लगायत कैयौँ चाहिँ उद्योगहरू छन् र महसुल तिर्ने पनि उद्योग। अनि तपाईँहरू भनिदिनुहुन्छ जमिन कब्जा गरेर चाहिँ उद्योग खोल्ने पनि उद्योगीहरू। केही समय अगाडि हामीले अरुण चौधरीबारे धेरै संवाद गऱ्यौँ, उहाँले 20, 25औँ 30औँ वर्षमा चाहिँ सरकारी जमिन उपभोग गरेर अहिले फिर्ता गर्नुभयो। त्यसबाबत क्षतिपूर्ति राज्यलाई के दियो त? उहाँलाई सजाय के त?
नियमन निकायले राम्रोसँग काम नगर्दाखेरि हुने परिणामहरू
अनि आज अरुण चौधरी जेल जानुपर्ने मान्छे उहाँले स्वीकार्नुभयो त, उहाँले फिर्ता गर्नुभयो जमिन त।
सुन्नु न। अब लज्जा, अब यसलाई अब के भन्ने, यसलाई यसरी भन्नु पर्ला। किसुनजीले बेला बेलामा भन्नुहुन्थ्यो क्या, एकाम लज्जाम परित्यज्य सर्वत्र विजयी भवेत्। खगेन्द्रजी, प्रमोद हरि गुरागाईले अहिले लाजलाई बिर्सिएर यहाँ कपडा खोल्न सुरु होइन, कपडा खोल्न सुरु गरेँ भने तपाईँ त भाग्नुहुन्छ भाग्नुहुन्छ यहाँबाट।
बचाउ गर्दैछु म।
अहिले माउन्टेन टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूले पनि आफ्नो चाहिँ च्यानल चेन्ज गर्नुपर्ने अथवा चाहिँ अफ गर्नुपर्ने स्थिति हुन्छ। म व्यक्तिको नाममा जान चाहन्न, स्मरण गराउन चाहन्छु हामी कहाँ भएको तरिका के। एकजना स्वास्थ्य सम्बन्धी व्यवसाय गर्ने व्यक्तिले बैङ्कबाट लिएको ऋण तिर्न नसक्दै गर्दाखेरि उहाँले अभिव्यक्ति के दिइराख्नु भएको थियो भने, मैले आफ्नो जमिन धरौटी राखेर बिल्डिङहरू बनाएको छु, आदि इत्यादि गरेको छु, बैङ्कले मलाई अलिकति सपोर्ट नगर्ने, अलिकति मलाई अहिले फेसिलिटेट नगरिदिने, मलाई अलिकति खुकुलो नगर्ने हो भने रातभरि डोजर चलाइदिन्छु बिल्डिङहरूमा, अनि कहाँबाट उठाउँछन् उठाउनु न त। पछि उहाँले अलि नरम भएर अलि उहाँ अहिले आफ्नो काममा बिस्तारै बिस्तारै लाग्नुभएको स्थिति पनि देखिया छ। त्यही कारणले गर्दाखेरि के हो भनेदेखि ठ्याक्कै समस्याहरू सुन्नुहोस् न, सहकारीको सन्दर्भमा यत्रो कुरा आयो, उखु किसानको सन्दर्भमा प्रत्येक वर्ष कुरा आउँछ, कल कारखानाहरूमा काम गर्नुपर्ने, काम गरिराख्नुभएका श्रमिकहरू मजदुरहरूको सन्दर्भमा राज्यले नै तय गरिदिएको मापदण्डभन्दा धेरै तलतिरको पैसा दिएर काम अहिले पनि गराइराखेको होइन, गराइराखेको छ, होइन, गराइरहेकै स्थिति छ।
अनि कसरी ठाडो निर्देशन दिन्छ त?
यी सम्पूर्ण चिजहरूलाई इन्ट्याक्ट राखेर अगाडि लानको निमित्त चाहिँ के हो भने नि, एउटा मैले नेताहरूलाई आरोप गर्न खोजे होइन है, अब हाम्रा जो नेताहरू देखिनुहुन्छ नि, सुन्नुहोस् न, मैले उहाँहरूलाई आरोप, मलाई कम्प्लिट गर्न दिनुहोस् न, मैले उहाँहरूलाई आरोप लाउन खोजे होइन के।
उहाँ त बहादुरशाली, उहाँ त साँच्चीकै महान नेता, प्रभावशाली नेता।
अब एउटा यस्तो तपाईँको चाहिँ नि त्यो आँखामा आँखा मिलाएर गफ गर्न सक्ने उच्च नैतिकवान मान्छे चाहिँ ठाउँमा नपुगेसम्म यता हेऱ्यो उसको पनि अलिकति फोहोर देखिन्छ, उता हेऱ्यो उसको पनि अलिकति फोहोर देखिन्छ, उता हेऱ्यो उसको पनि अलिकति फोहोर देखिन्छ, अनि त्यही फोहोरले थिचिएपछि गाह्रो हुन्छ क्या। ठ्याक्कै म कहाँनिर आउन चाहन्छु भने छ दलगत प्रभाव छ नागरिक समाजमा, नभएको होइन। मताधिकार मत प्रयोग गर्न पाउने बेलामा अघि जुन जुन पात्रहरू मन्त्री बनाइयो भनेर भनियो नि, ती पात्रहरूलाई त्यही बेलामा साइजमा राख्दै भए आज मन्त्री बन्दैन थिए क्या।
त्यसो तपाईँले भन्नु भने हामी त बेकुबै हौँ, हामी पार्टीबाट चाहिँ जस्ता मान्छेलाई पनि पठाउँछौँ भन्नु पऱ्यो नि तपाईँहरूले।
सुन्नुहोस् न, म रियल ग्राउन्डमा उभिएर गफ गर्नु खोज्दैछु क्या,
तपाईँलाई भन्दैछु, म सोध्दैछु, हामीहरू बेकुबै हौँ, हामी चाहिँ पार्टीबाट जस्ता मान्छेलाई पनि पठाउँछौँ, तपाईँ भन्नु नि त्यसो भए, तपाईँहरू भन्नु त्यसो भए तपाईँ भन्नुहोस्, हाम्रो पार्टीभित्र चाहिँ नि फटाहरू नै फटाहरू छन्, भ्रष्टहरू छन्, हामी यस्तै मान्छे पठाउँछौँ, तपाईँहरू फेल गर्नुहोस् भन्नु न त्यसो भए आम जनतालाई।
होइन। दण्डित हुन्छन्, ल मैले यति मात्रै भने, ढिलो सुन्नुहोस् न खगेनजी, दण्डित हुन्छन्, ढिलो छिटोको कुरा होला। दण्डित अनैतिक कर्म गर्नेहरू नाइ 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 पठाउने औकातको पनि मान्छे होइन क्या यार, म कस्तो कुरा गर्नुहुन्छ।
यो त त्यो भन्नु त सक्नुहुन्छ नि तपाईँले।
ढिलो छिटो यस्ता चरित्रहरू दण्डित हुन्छन् होइन,
बादशाह कुर्मी चाहिँ पक्कै पनि स्वतन्त्र सांसद होइनन्, पार्टीबाट टिकट दिएका हुन्।
ढिलो छिटो यस्ता मान्छेहरू दण्डित हुन्छन्, त्यो दिन आउँछ। म यति मात्र भन्न चाहन्छु, यही नै विषय हो।
केही समय अगाडि चाहिँ एउटा संवाद जोडिहाल्छु।
भन्नुहोस् न।
तत्कालीन लेखराज भट्ट उद्योग मन्त्री हुनुहुन्थ्यो।
त्यतिखेर उखु किसानको बारे ठुलो चर्चा चलेको थियो। उहाँले एउटा संवाद भन्नुभएको थियो, मलाई प्रेसर आयो, दबाब आयो, मैले त्यही भएर उखु किसानको बारेमा चाहिँ नि समस्या समाधान गर्न सकिनँ भने उहाँले मन्त्री भएको बेला बोल्नु भएको थियो कि। अनि किसानको संवाद गर्दाखेरि बोल्दाखेरि धम्की आउँदो रहेछ, दबाब आउँदो रहेछ। अनि जसले महसुलै तिर्दैन उसको लागि स्वयं प्रधानमन्त्री ठाडो निर्देशन दिनुपर्ने। यो देश कसको लागि? आम जनताको लागि होइन यो देश।
होइन, कहाँबाट प्रेसर आएको हो, कसले दबाब दिएको हो, त्यो कुरा त भन्ने मान्छेले पनि त भनिदिनु पर्ला नि।
यो दुईटा घटनालाई हेरौँ न भन्नु खोजेँ
नङ्गाइदिने त्यो सूचना त उहाँले क्लियर गरिदिनु पऱ्यो नि त, यसले दबाब दियो मलाई भन्नु पऱ्यो नि त,
होइन, यो दुईटा परिदृश्यको हेरौँ न घटना भन्नु खोजेँ।
होइन?
एउटा उद्यममन्त्रीले विगतमा चाहिँ जनताको बारेमा बोल्दाखेरि उहाँलाई दबाब आउँदैन, जसले महसुल तिर्दैन उसको लागि तछाड मछाड स्वयं प्रधानमन्त्रीले गर्नुपर्ने।
त्यही कारणले अब यो मैले भने अघि, म उद्योगको सन्दर्भमा डिफेन्स गरिराख्नुपर्ने केही कुरा छैन। मैले एउटा नागरिकका हिसाबले सम्बन्धित दिनमा पैसा महसुल बुझाउ है भने दिनबाट एक दिन पछाडि बुझाउन जाँदै गर्दाखेरि फाइन तिर्नुपर्छ।
तपाईँले चाहिँ उद्योगको चाहिँ योगदान छ भन्नुभयो नि, मैले थोरै प्रश्न पारिहाल्छु,
सुन्नुहोस् न, फाइन तिर्नुपर्छ होइन। केही समय पछाडि अब त्यो काम गर्नु पनि पर्छ। विद्युत प्राधिकरणले, बोल्न दिनुहोस् न, विद्युत प्राधिकरणले त्यो काम पनि गर्नुपर्छ।
तपाईँलाई प्रश्न पारौँ,
लाइन काटिदिन्छ घरमा आएर, बुझ्नु भएन?
तपाईँले गर्न दिनु भएको छ?
लाइन काटिदिन्छ क्या घरमा आएर, घरमा आएर लाइन काटिदिन्छ। तर अब उद्योग धन्दाको सन्दर्भमा जोडिदिइहाल भन्नुपर्ने परिस्थिति। अघि नै मैले एउटा व्यवसायीको सन्दर्भमा कुरा गरेँ नि, नाम लिन चाहन्न। ऋण लिएकै हो, बिल्डिङ बनाएकै हो, यो काम गर्न भनेर भने हो, राज्यले अलिकति फसिलेट गर्दैन। अब धेरै किचिज गर्ने हो भनेदेखि डोजर ल्याइन्छ, भत्काइन्छ, कहाँबाट उठाउनु पर्ने हो उठाए हुन्छ भनेर चाहिँ आफ्नो काम कारबाही अगाडि बढिरहेकै समाज हो। हाम्रो समाज कस्तो समाज पनि हो भनेदेखि अलि माइट is right टाइपको, जिसका लाठ उसका भैँस भन्छ नि, जसको ठुलो पाखुरो छ उसँग डराउनु पर्ने, त्यो ठाउँमा हाम्रो नेपाली समाजका केही अंशहरू विभिन्न ठाउँहरूमा देखिन्छन्। यो कुरामा मेरो स्वीकृति छ, सहमति छ, हटाउन सकिया छैन। र मैले भन्छु हट्ने दिन आउँछ, हट्छन्। अब अरू अरू ज्यादा केही भनौँ, यही नै हो कुरा।
जनताले कहिले न्याय पाउने भन्ने कुरा हो नि त। निर्माण व्यवसायले काम गरे पनि फिर्ता नपाउने पैसा उहाँहरूको बारेमा बोल्नु पर्दैन प्रधानमन्त्रीले।
हो त, हो त, हो नि, एकदम हो, हो।
निर्माण व्यवसायले आजसम्म पनि पैसा पाएको छैन, जनताले आफ्नो पैसा पाएको छैन, उखु किसानले आफ्नो पैसा पाएको छैन।
पुँजीगत खर्च कति प्रतिशत हुन्छ भन्नुहोस् न? हामी कहाँ 20-25%, 80% पुँजीगत खर्च चाहिँ गरेका छैन राज्यले।
म कि तपाईँले जोड्नु भएको थियो उद्योगको चाहिँ नि ठुलो योगदान छ, म थोरै प्रश्न पार्छु यसमा, जवाब दिनु होला, म प्रश्न पारिहाल्छु।
ठ्याक्कै म तपाईँलाई अहिले ठ्याक्क आइहाल्यो, मलाई अलि यो सिक्वेन्समा मिलेको कारणले गर्दाखेरि मैले उत्तर दिएँ भन्न चाहेँ। 50 अर्ब हाम्रो चाहिँ नि पुँजीगत खर्चभन्दा 50 अर्ब बढी, हेर्नुहोस् है, म अस्ति एउटा आर्टिकलमा पढ्दै थिएँ, स्वदेश र विदेशको ऋण र ब्याज तिर्नुपर्ने कन्डिसनमा हाम्रो देश छ।
थोरै काङ्ग्रेसको बारेमा संवाद गरौँ, अब प्रश्नकै कुरा गरौँ।
हुन्छ।
अब काङ्ग्रेसले के के गर्दैछ, के के योजना बनाउँदैछ, कसरी देश विकास बनाउने भन्ने योजना बनाउँदैछ, अब जवाब दिनु। तपाईँको मैले प्रश्न चाहिँ गरेको, अन्तिममा आएर प्रश्न गर्दैछु, गगनजीले के गर्दै हुन्छ, विश्वप्रकाशले के गर्दै हुनुहुन्छ, आम जनता कसरी जोडिनु भएको छ, तपाईँका नेताहरू
ए खगनजी, एउटा कुरा भनौँ, आज साह्रै नै व्यक्तिको विषयमा गफ भयो, from the very beginning to अहिलेसम्म व्यक्तिगत विषयमा अब के गरिराख्नु भएको छ त? अब उहाँहरू पार्टीको महामन्त्री हुनुहुन्छ गगनजी विश्वदाई, होइन? पार्टीको महामन्त्री हुनुहुन्छ, पार्लियामेन्टमा बोलेको हामीले देखिरहेछौँ, सुनिरहेछौँ।
केही समय अगाडि उहाँले जवाब दिनु, हामी जनतासँग जोड्यौँ र जनतासँग चाहिँ जोडेर काम गर्छौँ भन्नुभएको थियो, के गर्दै हुन्छ त्यो सोधेँ नि, सोध्नु त पऱ्यो नि मैले।
काङ्ग्रेसको महामन्त्रीको हिसाबमा गर्नुपर्ने कर्महरू गरिराख्नु भएको छ उहाँहरूले, हो होइन?
अस्ति उहाँको कफन पुरै डुबिरहेको थियो, देख्नुभयो नि, सानो बाढी आउँदाखेरि चारैतिर जताततै कफन जलमग्न थियो।
कपन अहिले भयङ्कर चर्चामा छ, कपन अहिले भयङ्कर चर्चामा छ। बाटोभन्दा मुनतिर ढल ढल आदि इत्यादि यसो उसो निरन्तर, होइन? अब यो कहिलेदेखि कुन कुन मान्छेले कुन कुन कालखण्डमा के के योजनाका साथ गरेका छन् हेर्नुहोस्। आजको भोलि फ्याट्टै सम्पूर्ण समस्याको समाधान होइन, होइन।
भन्नु न, यसो गर्दैछौँ हामी भने प्रशंसा गरिरहेको छु, मैले यसमा क्वेसन गरेन,
फेरि मलाई व्यक्तिगत रूपले धेरै प्रशंसा गरिराख्नुपर्ने त्यो जरुरी पनि छैन फेरि, होइन?
पार्टीकै कुरा गरेर ठिक छ, पार्टीले के गर्दैछ त, कसो गर्दैछ, पार्टी के गर्दै कसो गर्दैछ,
अब महामन्त्रीय कर्म उहाँहरूले गरिराख्नु भएको छ, गरिराख्नु भयो होला,
गरिराख्नु भयो होला, ठिकै छ।
होइन?
त्यसो अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा त्यसो भए यी जति पार्टीमा संवाद गरी गर्न त फेरि आशा भरोसा पनि उनीहरू नै हुने।
तीबाट आशा भरोसा नगरे पनि काम छैन, बाध्य छौँ हामी भरोसा गर्न।
यस्तो रहेछ क्या। ल मैले टुङ्ग्याएँ ल, ठ्याक्कै मलाई 30 सेकेन्ड जति लगातार बोल्न दिनुहोस् है।
अब निकास के हो त, प्रश्न पारिदिनु होला।
गिर्जाबाबुको चाहिँ पुत्ला जलेन भने गिर्जाबाबुलाई टेन्सन हुने, ए मेरो बारेमा चर्चै हुन छोड्यो, ए मेरो बारेमा चर्चै हुन छोड्यो, अब कम्तीमा पुत्ला त जल्नु पऱ्यो नि भनेर भन्ने। तपाईँको मेरो पुत्ला कसले जलाइदिने भन्नुहोस् त? तपाईँलाई मलाई गाली कसले गर्ने भन्नुहोस् त? गाली त कसलाई गर्छन् भनेदेखि त्यही हाम्रै आदरणीय शेरबहादुर दाईलाई, हाम्रै आदरणीय केपी ओलीज्यूलाई, हाम्रै आदरणीय प्रचण्डज्यूलाई, हाम्रै आदरणीय कन्टेम्पोरेरी कलिग साथीहरूलाई जो अहिले मेन स्ट्रिममा पुग्नु भएको छ उहाँहरूलाई नै गाली। यसको अर्थ के चाहिँ उहाँहरूले नेताहरूले लाउनुहुन्न भने यो चाहिँ हद भयो भन्ने अपेक्षा गरिएको कारणले गर्दाखेरि गाली भएको छ, गाली खाइया छ भन्ने बुझाइ त कम्तीमा उहाँहरूले राख्नु भएकै होला। तर यो पटक पटक गाली खाइराख्ने कर्म नगरिदिनको निमित्त आग्रह गर्नुपर्छ, हामीले यही आग्रह गरिराखेका छौँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
ल, अवसरको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकबिन, आजको प्रश्न विषयमा हामीले धेरैवटा प्रश्न उठाएका छौँ। मेरो दायित्व के हो र यो देशप्रति भन्ने सबैले बुझ्नुपर्छ र पहिलो आम जनता प्राथमिकता राख्नुपर्छ, देश विकासमा लाग्नुपर्छ। र आज अतिथिले भने जस्तै कहिलेसम्म तपाईँहरू गाली खानुहुन्छ त? गालीको मात्रै प्रश्न हामीले गरिराख्ने त? यो पाटो सचेर चाहिँ नि देशले निकास पाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।